तमर्के चाहिँ है तपाईहरुले ठुल्ठुलो देख्नु, यत्रो यत्रो चाहिँ देख्नु होला है। हो छ नि,
त्यहाँ बुहारीलाई देखाइराख्नु।
साढे एकसम्म बसेर केटाहरू थुप्रो थियो अरे, दुई ग्रुप थियो अरे।
हाम्रो घरको मल ल्याएको थियो कि, अन्त यहाँ हेर्नुहोस् बाख्राको मल हो।
साग पनि खाने भन्दैछन्।
यो साग भएको लान्छु ल भाउजू एक दुईवटा।
गुड मर्निङ, गुड मर्निङ सबैजनालाई गुड मर्निङ छ र welcome back Lopchen bro vlog है। तपाईहरुलाई आजको बिहानको दृश्य देखाउनु गइरहेको छु र यतापट्टि हेर्नुहोस्, यहाँ पछाडि एउटा हो हिमालहरू चाहिँ एकदम अब एक दुई दिन पानी पर्यो भने चाहिँ एकदम सेतो भएर चाहिँ निक्लिन्छ है गाइस है। त्यसै कारणले गर्दा चाहिँ अहिले चाहिँ यो हिजो एक दिन हल्का पानी आएको कारणले गर्दा यतिको चाहिँ भएको छ। हेर्नुहोस् त कञ्चनजङ्घा देख्नुभयो होला है। अनि यहाँ उतापट्टि फगीहरू तपाईँहरूलाई देखाउने छु। ल हेरिहाल्नुहोस्, फर्सीहरू चाहिँ हाम्रो फल्नु आँट्यो है। आमामामामामा हो, यसरी फल्नु आँटेको छ फर्सी, हेर्नुहोस् ती देखिहाल्नु होला हो। यहाँ हेर्नुहोस्, यो अदुवा बारीमा अदुवा गोड्ने खेतालोहरू पराउँछ हो। यहाँ यी सिबीहरू, यी सिबीले त फल्नु पनि थाले। तपाईँहरूलाई जो जसलाई चाहिन्छ अर्डर गर्नुहोस्। यी सिबीहरू हो, मकैहरू मसिनो छ। ए यस्तै छ जिन्दगी हो। आमामामा खेतालोहरूले प्याज उखालेर केही राखेन, हेर है, छिपेकै छैन प्याज कस्तो उखालेको। आमामामा प्याज अलिक भएको छैन नि टाइम उखाल्ने, हेर उखालिहालेछ।
जोडी भएर
घाँसमा आएको तिमी? हेर मेरो बुढिया घाँसमा आएको रहेछ भगवान्।
आज दिनभरि माथिल्लो गरा
हँ
सक्यो त पराइले हेर अलिकति भोलि एक दिन
फिनिसिङ गऱ्यो पराई, हामी यहाँ छैन।
ल अर्ग्यानिक प्याजहरू चाहियो भने चाहिँ हेरिहाल्नुहोस्।
बाख्रा छोड्यो भने चाहिँ फेरि त्यही
यहाँ यी मालिकनीहरू यतै छ, बिँहरू यसरी फल्दैछ।
उहाँ माथि ब्याग भएको यो बाल्टीमा हालौँ त यो। खोइ
आमामामा खतरा फलाएछ त प्याज।
अरे
यो प्याज फलाउनुमा के छ अन्त?
यो प्याज फलाउनुमा चाहिँ त्यही हो
यता
हाम्रै घरको मल ल्याएर है।
मल।
हाम्रै घरको मल ल्याएर चाहिँ यसरी प्याज फलाएको छ हाम्रो।
यो बिउको दाम चाहिँ परेको छ 200 है, 200।
ए सुनिहाल्नुहोस्, 200 रुपियाँको प्याजको बिउले चाहिँ यसरी फल्छ है।
भाउजू यसलाई चाहिँ नि मजाले सुकाउनुपर्छ है।
हेर्नुहोस् यहाँ खेतालो मेरो बुढी आएको रहेछ हो। बारीमा चाहिँ हेरिहाल्नुहोस्, म चाहिँ प्याज उखाल्दैछु हो है।
पाइहाल्छ त्यहीँ खानु है।
200 रुपियाँको प्याजले चाहिँ यत्रो फलेछ। देखाइदिनु प्याज कस्तो कस्तो छ है।
चिया टाइम टाइममा दिइहाल्छ है।
आमामा
15 किलो चाहिँ एक ड्याङमा निक्ल्यो
ओ जो
15 किलोहरू हेरिहाल्नुहोस् हो,
हजुर।
मलाई बोलाउनु न खेताला अब।
हेभी फलेछ। ए प्याज हेरिहाल्नु हो।
अझै कचौटे नि त
यसरी हामीले चाहिँ यसरी बस्तीमा बसेर दुःख गऱ्यो भने चाहिँ प्याजहरू किन्नु पर्दैन हो।
यत्रो यत्रो अन्त फल्छ। त्यसै
यहाँ हेर्नुहोस् यत्रो यत्रो फलेको छ प्याज। को कोलाई चाहिन्छ है, अब यो अर्ग्यानिक बारीमा रोपेको प्याज बस्तीको चाहियो भने चाहिँ यहाँ हाम्रो जोजोसँग सम्पर्क गर्दा हुन्छ है। कसरी किलो?
50
रोप्नु सकाएको हो भनेदेखि त्यसै दिन्थ्यो नि।
अन्त यहाँ मैले हाम्रो घरको मल ल्याएको थियो कि, अन्त प्याज त्यसै दिइराखेको छ हो।
यति चाहिँ त्यसै पायो भन्नु न।
हाम्रो घरको मल ल्याएको थियो कि, अन्त यहाँ हेर्नुहोस् बाख्राको मल हो।
साग पनि खाने भन्दैछन्।
अन्त यति प्याज चाहिँ पायो भनेर मेरो बुढिया खुसी भइरहेछ।
प्याज किन्नु त परेन आज।
आमामामा हेरिहाल्नु
ऊ यहाँ साग भएको छ त,
यो साग त्यहाँ बुहारीलाई देखाइराख्नु।
साढे एकसम्म बसेर केटाहरू थुप्रो थियो अरे, दुई ग्रुप थियो अरे।
हेरिहाल्नुहोस् गाजरी ए फल्दैछ हो। ए अब भोलि ठुल्ठुलो भएपछि यसको पनि तपाईँहरूलाई भिडियोमा देखाउने छु हो। र यहाँ डल्ले खोर्सानी फल्दैछ यी देख्नुभयो होला है, भुइँतिर झरेको अहिले कस्तो हुन्छ, यत्रो यत्रो हुन्छ देख्नुभयो होला है हो। गाजर खोर्सानी हेर्नुहोस् न फलेको, यो चाहिँ पोहोरको बोटले फलेकै गाइस यसरी। यो बनकेरामा चाहिँ के चाहिँ हुन्छ र है, यसरी हेर्नुहोस् त है, हिजो अस्ति काटेको हो, यस्तो मजाले मजाले यस्तो भएर आइहाल्छ। तपाईँहरूलाई केही यसको विषयमा थाहा छ भने चाहिँ कमेन्ट गर्नुहोस् है। हेर्नुहोस् त, यो घरकेरा तपाईँहरूले काट्नुभयो भने गोबर लागेर त्यत्तिकै जान्छ हो। बनकेरा चाहिँ तपाईँहरूले जति काट्नुभयो त्यति दामी आउँछ है। हेर्नुहोस्।
म चाहिँ जङ्गलमा छु है, घाँसमा आएको। र यो तमर्के है, तमर्के चाहिँ तपाईँहरूले जुन चाहिँ देख्नुहुन्छ है तमर्के, यसमा चाहिँ यो तमर्केमा चाहिँ हामीले कुखुरालाई पानी दियौँ भने कुखुराको बिमारहरू सबै हटेर जान्छ, ख्यारख्यारेहरू के केहरू है। मान्छेले पनि यसको मुन्टा खान्छ है। र यो तमर्के यो त सानो हो है, ठुल्ठुलो पनि हुन्छ तमर्के, यो चाहिँ सानो हो। मैले यो कसैलाई ल्याइमागेको थियो र लगिदिँदैछु है। अन्त यसमा पानी जमाएर खायो भने चाहिँ कतिवटा बिमारहरू हाम्रै मान्छेको पनि जाति हुन्छ भन्छ है। र यो चाहिँ मैले कसैलाई दिनु छ र जङ्गलबाट निकालेको। हेरिहाल्नुहोस् यो ढुङ्गा हेर्नुहोस् त, यहाँ यो ढुङ्गा यहाँ ढुङ्गाको माथिबाट चाहिँ निकालेको है। यो ठुल्ठुलो ढुङ्गाको चेपतिर अन्त भिर खाडामा मात्रै हुन्छ तमर्के है। यसको चाहिँ तपाईँहरूले देखिहाल्नुभयो कि घाँसहरू है, त्यो चाहिँ घरमा हो ल्याएर मान्छेले रोप्ने गर्छ र त्यसको मुन्टाहरू खाने गर्छ है। र मैले चाहिँ यो कसैलाई दिनुको लागि लिएर आएको है। र तमर्केको पनि धेरैवटा गुणहरू छ है गाइस। तमर्के चाहिँ है तपाईँहरूले ठुल्ठुलो देख्नु भएको छ, गतिलो गतिलो हुन्छ। हामीले चाहिँ यसमा चाहिँ कुखुरालाई पानी दिन्छौँ है, चारो दिन्छौँ। यो चाहिँ ठुल्ठुलो हुन्छ र च्याकच्याक खालको हुन्छ। यसलाई हामीले चाहिँ बिचमा छेड पारेर है जर्किन जस्तो बनाएर त्यसमा पानी जमाएर चाहिँ कुखुराहरूलाई दिन्छौँ है। तपाईँहरू को कोले दिनुभएको छ कमेन्ट गर्नुहोस् है। कुखुरामा पानी, तमर्केमा पानी दिँदा के केहरू बिमारहरू जाति हुन्छ भनेर।
कतिले चाहिँ यसरी घरमा पनि रोप्छ। यो चाहिँ तमर्केको बोट हो है, यो चाहिँ घरमा रोपिएको है।
हेरिहाल्नुहोस्, यो तमर्केको बोट चाहिँ यस्तो हुन्छ, यसको मुन्टा खान्छ है। यसको के भन्छ, उयसमा पानी दियो भने कुखुराको बिमार जाति हुन्छ हो। यही हो गाइस, तमर्के भने चाहिँ यस्तो हुन्छ हेर्नुहोस्, देख्नुभयो होला है। ल त गाइस, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है कमेन्टमा भन्नु सक्नुहुन्छ र सधैँभरि तपाईँले यसरी नै माया सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजलाई यति नै, बाय।